यहाँलाई लाग्दैन यो सिंहदरबार छिर्ने बित्तिकै किन यस्तो हुन्छ? यो वास्तुशास्त्र नै त्यहाँको परिवर्तन गर्नुपर्छ कि, अथवा हामी कहाँ वास्तवमा एउटा एक्सनमा जाने नेताहरूको अभाव भएको हो कि? तर तपाईँ सरकारमै रहेर काम गर्नु पर्थ्यो नि त। यदि अहिले तपाईँले भने जस्तै यदि काम भएको हो होइन, दायाँ बायाँ केही गर्नु भएको थिएन भने त नेपाली जनताले चाहेको त यस्तै मन्त्री हो नि त।
होइन, एमाले सबैको सम्पत्ति छानबिन गरौँ भने प्रधानमन्त्रीले पनि सबैको सम्पत्ति छानबिन।
अलिकति असुरक्षित फिल गर्नुभयो कि नेताका रूपमा के हो?
त्यस्तो राप्रपाले मैले कसैसँग नेपाली राजनीतिमा असुरक्षित महसुस गर्नुपर्ने र कसैसँग तर्सिनुपर्ने कुरा के र?
तपाईँलाई यहाँलाई लाग्दैन कहिलेकाहीँ एउटा धक्का चाहिँ दिइहाल्नु अथवा एउटा वारपारको स्थितिमा गइहाल्नु?
तर खै त त्यति एमाले माओवादी मिल्ने भने त्यो त प्रक्रिया अहिले अगाडि बढ्छ कि बढ्दैन?
तर यो विषयमा कहिल्यै संसदभित्रका दलहरू एक ठाउँमा बसेर हामीसँग यति जनमत छ, त्यो कङ्ग्रेसलाई पनि डोराएर ल्याउनु है भनेर कहिले छलफल हुन्छ? तपाईँ र तपाईँको पार्टीको मिसन चाहिँ कहाँनिर हो? जस्तो रासोपाले मिसन 84 भनिरहेछ, एमाले पनि मिसन 84 भनिरहेछ, अरू दलहरूको पनि त्यही देखिन्छ भने पनि नभने पनि। तपाईँहरूको चाहिँ को मिसन कहाँ हो? 84 हो कि त्योभन्दा अगाडि नै हो कि त्योभन्दा पछाडि देख्नु भएको छ?
फेरि त्यही झल्को आउने क्रियाकलाप गर्नु हुँदैन भनेर हामी बाहिर होइन
बदनाम भएको चाहिँ महसुस गर्नुभएको हो। अब त्यति धेरै ठुलो चाहिँ एउटा सङ्घर्ष गरेर ल्याएको गणतन्त्र तपाईँहरूले फिस्स जिस्काए जस्तो प्रदर्शनले यो हट्ला? कसलाई छनौट गर्नुहुन्छ किन? जस्तो बालेन, हर्क साम्पाङ, रवि लामिछाने। नमस्कार, सूत्र बहसमा यहाँहरूलाई स्वागत छ। देशको राजनीति एकदमै उतार चढावको ढङ्गले अगाडि बढिरहेको छ। सत्ताको छिनाझप्टी छ। राजनीतिक दलहरू सत्तामा टिक्न र कसैलाई सत्ताबाट बाहिर लैजान समेत अहिले राजनीतिक दलहरूको टुटफुटको अवस्था पनि देखिएको छ। यसको पछिल्लो नियति अहिले पछिल्लो समयमा देखिसकिया छ। विशेष गरेर जसपा अहिले टुटेको फुटेको छ। कोही यो सरकार अथवा यो गठबन्धनको विकल्प खोज्ने पक्षमा देखिएका छन् भने कोही यही गठबन्धन र यही सरकारलाई निरन्तरता दिने पक्षमा देखिएका छन्। नेपालको राजनीति त्यसो त राजनीतिमा छिनाझप्टी र अलिकति रणनीति कूटनीति हुन्छ भनिन्छ, तर हामी कहाँ चाहिँ एउटा ट्र्याकभन्दा बाहिर छ कि भन्ने किसिमको विश्लेषण पनि हुने गर्छ र यिनै कुराहरूले आम नेपाली जनतामा एक किसिमको निराशा पनि छाएको देखिन्छ। वास्तवमा हाम्रो राजनीति कसरी अगाडि बढिरहेको छ, राजनीतिक दलहरूले लिएका सिद्धान्त, आदर्श र मूल्य मान्यताका कुराहरू कतापट्टि छन्, व्यवहारिक पाटो कस्तो छ आदि विषयमा हामी आज कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा एकजना निकै नै लोकप्रिय नेता पनि भन्नुपर्छ। त्यसो त राजनीतिक दल र नेतृत्वको आलोचना नहुने होइन, तर एक किसिमको आफ्नो पुरानो पार्टीलाई ढङ्गले ब्रान्डिङ गरेर अगाडि बढेको नेताका रूपमा पनि लिइन्छ। फेरि सँगसँगै उहाँका केही आलोचनाहरू पनि हुने गरेकै छन्। विशेष गरेर राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने विषयको केही समर्थन पनि देखिन्छ भने त्यही विषयमा उहाँको र उहाँको पार्टीको आलोचना पनि हुने गरेको छ। वास्तवमा के हो त, कसरी अगाडि बढ्छ अबको राजनीति र राजनीतिक दलहरू कसरी अगाडि बढ्छन्, नेताहरू कसरी अगाडि बढ्छन् आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार शरदजी, धन्यवाद।
हजुर, अहिले छिनाझप्टी चलिरहेछ, गठबन्धनमा बन्ने, एउटा बन्ने भत्कने, फेरि अर्को बन्ने भत्कने, यस्तो देखिएको छ। सरकारलाई टिकाउने र सरकारलाई हटाउने रणनीति अन्तर्गत पनि राजनीतिक दलहरू टुटे फुटेका उदाहरण प्रशस्तै छन्। हिजो पनि थिए, आज पनि जसपा मार्फत यो फेरि पनि एउटा राजनीतिक मैदानमा देखा परेको छ। यो गोल चक्करमा, यो सन्दर्भमा अहिलेको अवस्थामा राप्रपा कहाँ छ, राप्रपा के गरिरहेको छ, राप्रपा के सोचिरहेको छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी घोषित रूपमा पनि र व्यावहारिक हिसाब किताबले पनि यो सरकार बनाउने भत्काउने खेलबाट अलग छ, निरपेक्ष छ र अहिलेको विकसित घटनाक्रमलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा जिम्मेवार राजनैतिक दलको हिसाबले होसियारीपूर्वक हेरिरहेछ। अहिले नेपालको राजनीति टिकाउने कुरा सीमित छैन। सत्तामा रहेका प्रमुख राजनीतिक दलहरूको अकर्मण्यता र उनीहरूको केटाकेटी क्रियाकलापले गर्दा नेपाल बिस्तारै राजनीतिक चपेटामा पर्दै गएको छ। त्यसलाई हामीले सतर्कतापूर्वक हेरिराखेका छौँ।
अब यो गोलचक्करमा हामी छैनौँ त भन्नुभयो, यहाँहरूले पहिलेदेखि पनि भन्दै आउनु भएको छ, यहाँले व्यक्तिगत रूपमा पनि पार्टीको तर्फबाट पनि भन्दै आउनु भएको छ। तर एकाएक फेरिएको गठबन्धनमा विगतमा प्रचण्ड सरकारमा त फेरि यहाँ पनि सहभागी हुनुभयो।
त्यस फेरिएको गठबन्धनमा होइन, निर्वाचनपछि परिणाम यस्तो आयो कि कुनै पनि राजनीतिक दलको बहुमत थिएन र हामी समेत संलग्न हुँदाखेरि 5 वर्षलाई स्थायी रूपमा सरकार दिन सकिने एउटा परिकल्पना मेरो समेत अग्रसरतामा बन्यो है। हामीले जुन एजेन्डा लिएर निर्वाचन लडेको थियौँ, हाम्रो गणितले एजेन्डा स्थापित त कुनै सम्भावना भएन, तर हामी संलग्न भएर नेपालको राजनीतिमा चाहिँ स्थायित्व दिने, सुशासन, विकास र सेवा प्रवाहको सन्दर्भमा मद्दत पुर्याउन सकिने र आफूले राम्रो काम गरेर यिनीहरूलाई पूर्ण रूपले कुनै दिन बहुमत दिन सकियो भने यिनीहरूले देश र जनताको लागि राम्रो काम गर्ने रहेछ र यिनीहरूको एजेन्डा स्थापित भयो भने अझ राम्रो हुन सक्ने रहेछ भन्ने जनतामा पनि पार्न सकिन्छ र छिनछिनमा सरकार फेर्ने जुन प्रकारको अस्थिर क्रियाकलापहरू विगतमा भए त्यसको अन्त्य गर्न योगदान पुर्याउन सकिन्छ भनेर हामीले एउटा सुविचारकै साथ नै तत्काल भनौँ न एमाले, माओवादी, रासोपा र राप्रपा भएपछि त सङ्ख्याको हिसाबले भन्ने हो भने, गणितको हिसाबले हो भने 5 वर्षलाई अरू कसैको सहयोग लिनु परेन, हामीले ठिक काम गरौँ भनेर त्यहाँ त्यसबेला लेख्दैखेरि पनि राष्ट्रियता, सुशासन, विकास र सेवा प्रवाहलाई हामीले महत्त्व दिएर काम गर्ने, किनभने हामी होइन
यो त अधिकांश सरकारहरू बन्दाखेरि लेखिने कुरा भयो त।
हामीले अलग अलग वैचारिक दृष्टिकोण भए पनि हामीले दर्शनको आधारले होइन, यी प्रतिबद्धताको आधारमा काम गरौँ भनेर भनेको थियो। तर त्यो कुरामा नेतृत्व गर्ने भनौँ न, जसलाई हामीले नेतृत्वमा राख्यौँ, प्रधानमन्त्री स्वयं आफैले नै समीकरण परिवर्तन गर्नुभएपछि हामीले बडो इमान्दारिताका साथ उहाँहरूले कसैले पनि छोड्नु भनेर भनेको थिएन, नयाँ गठबन्धनले, नयाँ समीकरणले राप्रपा चाहिँ निस्किनु पर्यो भनेर भनेको थिएन। तर हामीले अब यस प्रकारका चलखेल र यस प्रकारका अनैतिक क्रियाकलापहरूमा अब राप्रपा संलग्न हुनुहुँदैन र विगतमा जसरी राप्रपा बदनाम भयो सत्ता केन्द्रित चलखेलको कारणले, त्यो संलग्नताको कारणले, अब फेरि त्यही झल्को आउने क्रियाकलाप गर्नु हुँदैन भनेर हामी बाहिर होइन
बदनाम भएको चाहिँ महसुस गर्नुभयो हो? सरकारमा जानुभयो, फेरि केही समयपछि निस्किहाल्नुभयो, जबकि स्थायित्व सोचेर जानुभयो।
बदनाम भयो होइन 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 बदनाम भन्दा पनि हाम्रो कारण मात्रै थिएन कि हाम्रो कारणले हामी निस्किएको भन्ने भन्दा पनि हामीले जसलाई प्रधानमन्त्री उहाँ नै त्यस प्रकारको खेलमा सामेल भइसकेपछि त यहाँ त जति बेला जे पनि हुन सक्ने रहेछ। हामीले जुन स्थायित्वको परिकल्पना गऱ्यौँ, प्रधानमन्त्री आफै अस्थिरताको पक्षमा लागेपछि अब यो ठिक हुन्न भने हामी प्रतिपक्षमै बस्नुपर्छ भनेर हामी बाहिर निस्क्यौँ र हामी त्यसैमा छौँ।
प्रधानमन्त्री प्रचण्ड चाहिँ चलखेलको पर्याय नै हो।
उहाँले आफै घोषणा गर्नुभएको छ, राजेन्द्र लिङ्देनले अभियोग लगाउने भन्दा पनि म बाँचुन्जेल यस प्रकारका उथलपुथल भइरहेको छ र गरिराख्छु भनेर अब त्यसलाई धक्कु लगाउने भन्नु कि धम्की भन्ने हो कि होइन, अब त्यो आफैले भनिराख्नु भएको छ। त्यस कारणले अब एउटा अस्थिरताको पर्याय जस्तै चाहिँ नि बन्नुभयो। अब त्यो एउटा सत्ताको लागि अस्थिर बन्ने बनाउने त सामान्य कुरा, सहन सकिने कुरा हो, तर त्यो अस्थिरताको कारण आज मैले अघि भने जुन राष्ट्रको स्थायित्वमा नै आशंकाहरू पैदा हुन थालेको छ, विदेशीहरूको चलखेल बढ्न थालेको छ, उत्तर र दक्षिणको दौडधुप बढ्न थालेको छ र नेपाल भूराजनीतिक चपेटामा चाहिँ पर्न थालेको छ, त्यो चाहिँ दुर्भाग्यको कुरा हो।
यो अलिकति सरकारको सन्दर्भमै म केन्द्रित रहेँ, त्यसपछि अन्य सन्दर्भमा पनि म जान्छु यहाँसँग कुराकानी गर्नको लागि। जस्तो यही सन्दर्भमा मलाई यहाँसँग सोध्न मन लागेको नि र अन्य नेताहरूसँग पनि, जस्तो आम जनताले आशा गरेका नेताहरू अहिले हालका राजनीतिक दलहरूभित्र, चाहे त्यो नेतृत्वमा होस् अथवा दोस्रो या तेस्रो लहरमा होस्, अलिकति सीमित नेताहरू नै छन्। त्यसमध्ये यहाँ पनि पर्नुहुन्थ्यो पनि। र जब यहाँ सिंहदरबार छिर्नुभयो उप प्रधानमन्त्री र ऊर्जा मन्त्रीको जिम्मेवारी लिएर, एक किसिमको आशा त थियो राजेन्द्र लिङ्देनबाट केही हुन्छ अथवा एउटा थिति केही बस्छ भन्ने। अब यहाँले निर्णयहरू त गर्नुभयो होला, एउटा दस्तावेजमा त्यसले एउटा आकार त लियो होला, तर जबसम्म आम जनतासम्म त्यसको चाहिँ परिणाम पुग्दैन तबसम्म आम जनताले त यो काम चाहिँ फलानु नेताबाट भयो भन्ने अनुभूत गर्न सक्ने कुरा त हुँदैन। सिंहदरबार के देखिन्छ विगतको ट्रेन्ड भने सिंहदरबार छिरेपछि बदनाम भएर निस्किने अथवा काम नबिगारे पनि आशालाई निराशामा परिणत गरेर निस्किने एक किसिमको ट्रेन्ड रहेको देखिन्छ। यहाँको पनि झन्डै झन्डै त्यस्तै झल्को भयो भन्ने आम बुझाइ त्यस्तो किसिमको देखिन्छ। यहाँलाई लाग्दैन यो सिंहदरबार छिर्ने बित्तिकै किन यस्तो हुन्छ? यो वास्तुशास्त्र नै त्यहाँको परिवर्तन गर्नुपर्छ कि अथवा हामी कहाँ वास्तवमा एउटा एक्सनमा जाने नेताहरूको अभाव भएको हो कि? तपाईँले के महसुस गर्नुहुन्छ?
त्यस्तो का कुराहरू तपाईँले के बुझ्नुभयो थाहा छैन। हामीले जुन जिम्मेवारी प्राप्त गरेको छौँ, हामीले जनतालाई निराश बनाएर हामी फर्केको छैनौँ। मेरो चाहिँ व्यक्तिगत हाम्रो चाहिँ पार्टीको कुरा गर्नुहुन्छ भने हामी केवल 40 दिन सरकारमा रह्यौँ है। 40 दिन सरकारमा रहँदाखेरि एउटा नेतृत्व इमान्दार रह्यो भने काम गर्न सक्छ र देशमा चाहिँ कामै गर्न नसकिने अवस्था चाहिँ नि बनिगएको छैन। र कर्मचारीले होइन, नेतृत्वले ठिक काम नगरेर देश नबनेको रहेछ भन्ने कुरा त हामीले त इस्टाब्लिस गरेर फर्केर आयौँ। 4 वर्षदेखि विद्युत खरिद सम्झौता रोकिएको थियो। मलाई त्यो ऊर्जा मन्त्रालय बारे केही कुरा पनि थाहा थिएन र म एकचोटि पनि त्यो मन्त्रालयमा कहिले पनि टेकेको थिइनँ। त्यो मन्त्रालयमा गएर त्यो छोटो समयमा 1500 मेगावाटको विद्युत खरिद सम्झौता सम्पन्न भयो। खरबौँ लगानीको बाटो खुल्यो मात्र होइन, अहिले नेपालको ब्याङ्कमा सबभन्दा कुनै कारणले आर्थिक कारोबार भइराखेको छ भने त्यो ऊर्जा क्षेत्रको कारणले भइराखेको छ। अहिले सबभन्दा धेरै रड सिमेन्टको चाहिँ खरिद बिक्री भइराखेको छ भने त्यो ऊर्जा क्षेत्रले चाहिँ गरिराखेको छ। अहिले नेपालको अर्थतन्त्रमा यस्तो अवस्थामा पनि अलिकति पनि कहीँ गति चलिराखेको छ भने त्यो अहिले ऊर्जा क्षेत्रमा भइराखेको निर्माण कार्यले भनौँ न, होइन, जलविद्युत आयोजनाहरूको कारणले भइराखेको छ। हामीले 4 वर्षदेखि रोकेको विद्युत खरिद सम्झौता गऱ्यौँ, जसको परिणाम अहिले आइराखेको छ। हामीले नेपालमा चाहिँ हाइड्रोजन नीति नै थिएन, त्यो ड्राफ्ट गरेर सकेर चाहिँ हिँड्यौँ र अहिले जुन 10,000 मेगावाट एकमुष्ट खरिद गर्ने भारतले चाहिँ समझदारी गरेको छ, त्यसको जगमा हामी छौँ। भारतीय विदेश मन्त्री आएको बेला हामीले त्यो अवधारणा भारत समक्ष प्रस्तुत गऱ्यौँ र भारतले प्रधानमन्त्रीको भिजिटमा यसलाई निर्णयमा पुर्याउने तपाईँहरू प्रस्ताव ल्याउनुहोस् भनेर भन्यो। भनेपछि हामीले यी यस्ता नीतिगत दर्जनौँ कुरा कामहरू सम्पन्न गऱ्यौँ जो होइन, सुन्नु न, होइन होइन दस्तावेजमा होइन नि, त्यो त भनेको परिणाममा मैले भने नि, दस्तावेजमा भनेको त यसो गर्ने मात्रै भनेको भए त के हुन्थ्यो होइन।
त्यही त मैले अघि प्रश्नमै दस्तावेजमा भनेर मैले उल्लेख गरेको थिएँ।
तर विद्युत खरिद सम्झौता भएर कार्यान्वयन भएर अहिले खरबौँको लगानी नेपालमा चाहिँ भित्रिएको छ, चलिराखेको छ, लगानी भइराखेको छ, हजारौँ मानिसहरूले काम पाइराखेको छन्, खरिद बिक्री कामहरू भइरहेको छ, ब्याङ्कले लगानी गर्न पाइराखेको छ, ब्याङ्कमा पैसाहरू थुप्रिराखेको थियो, ब्याङ्कले अहिले ठुलो मात्रामा केही विषय क्षेत्रमा लगानी गर्न पाएको छ भने ऊर्जाको क्षेत्रमा लगानी गर्न पाइराखेको छ। 10,000 मेगावाट विद्युत खरिद सम्झौता चाहिँ त्यो दस्तावेजको कुरा होइन, व्यवहारमा चाहिँ अब प्रारम्भ चाहिँ भइरहेको। अहिले कार्यान्वयन भएर नेपालमा हाइड्रोजन उत्पादन, नमुना उत्पादनहरू प्रारम्भ भयो, हाइड्रोजन गाडी चाहिँ केयुले चाहिँ कुदाइसक्यो। त्यस कारणले दस्तावेजमा होइन, परिकल्पनामा होइन है। केही नेपालका सहरका विद्युतको व्यवस्थापनको काम केही संस्थाहरूलाई दिने नाममा पब्लिकसँग, जनतासँग, आम जनतासँग 12 रुपियाँमा 13 रुपियाँ उठाउने, तर प्राधिकरणलाई 5 रुपियाँ युनिटले तिर्ने र त्यहाँ स्तरोन्नतिका कुनै कामहरू नगर्ने कैयौँ बजारहरू चाहिँ बिजुलीको जुन आफूले मूल्य तिरेको हो त्यो तहको गुणस्तरको सेवा लिनबाट वञ्चित थिए। एक प्रकारले सिन्डिकेट खडा गरिरहेको थियो। म आउने बित्तिकै एकैचोटि खारेज गरिदिएँ। त्यस्ता थुप्रै कामहरू भएछन् मात्रै होइन, हामीले भ्रष्टाचार नगरेर पनि काम हुँदो रहेछ। राजेन्द्र लिङ्देनले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भन्थ्यो। त्यत्रो ठुलो ऊर्जा मन्त्रालय जहाँ खरबौँ बजेट थियो त्यहाँ गएर पनि एक रुपियाँ भ्रष्टाचार नगरेर र थुप्रै कामहरू छोटो समयमा गरेर आउन सक्यो भन्ने इस्टाब्लिस गरेँ।
तर यही विषयमा यहाँले उल्लेख गरिहाल्नुभयो, यही विषयमा गाईगुई चलेका कुराहरू पनि यहाँलाई म राख्छु है, किनभने यहाँलाई त्यो जवाफ दिने एउटा अवसर पनि हो। जस्तो एक किसिमको के मान्यता पनि छ भने नियत सफा भए पनि नियत खराब भए पनि मन्त्री भएपछि काहीँ न काहीँ फाइलहरू, राम्रै फाइलहरू सदर गर्दा पनि त्यसलाई पास गर्दाखेरि पनि कमाइन्छ भन्ने किसिमको आम मानिसहरूको बुझाइ छ होइन। यहाँले पनि राम्रै कमाउनु भएको छ त्यो अवधिमा भनेर चाहिँ कहीँ कतै त्यो भन्ने गरेको पाइन्छ क्या। यो तपाईँले उठाउनु भएका त्यो भ्रष्टाचार विरोधी नाराका कारण त्यो आरोप लागेको हो कि वास्तवमा सिंहदरबारभित्रको वातावरण त्यो हो? यहाँको अनुभव बताइनुहोस् न।
होइन, मैले सार्वजनिक रूपमा पनि भनेको छु, आज पनि भन्छु र म जहिले जहाँ पनि भन्न सक्छु, सिंहदरबारमा काम गर्ने वातावरण छैन भनेर कुनै मन्त्रीले भन्छ भने त्यो नक्कली कुरा हो, कुनै नेताले त्यस्तो भन्छ भने नक्कली कुरा हो है। नेतृत्व ठिक भयो भने अथवा सिङ्गो सरकारको कुरा गर्ने हो भने प्रधानमन्त्री ठिक भयो, इमान्दार भयो भने र एउटा मन्त्रालयको मात्रै कुरा गर्ने भने एउटा मन्त्री ठिक भयो भने काम गर्नलाई कसैले रोक्दैन। त्यो मैले अनुभव गरेर आएको छु। त्यहाँ मेरो कुनै युनियन छैन, मेरो चाहिँ पक्षका कुनै कर्मचारी छैनन्, मैले न सचिव सरुवा गरेँ न डिजी सरुवा गरेँ, त्यही संयन्त्रले सहयोग गरेर मैले अघि भनेका यत्र कामहरू निकालेर हिँडेँ मात्रै होइन। मैले कुनै पनि फाइल सदर गर्दा अथवा अरू कुनै पनि प्रकारको भनौँ न, त्यहाँ तपाईँले एउटा मान्छे भ्रष्ट बन्न चाह्यो र उसले आर्थिक क्रियाकलापलाई अथवा त्यहाँ गएर कमाउनुलाई प्राथमिकतामा राख्यो भने मन्त्रीले सही नगरेर पनि करोडौँ उसले चाहिँ आर्जन गर्न सक्छ। तर मैले सही गरेर होस् नगरेर होस्, कुनै पनि निर्णयमा मेरो कार्यकालमा भएका कुनै पनि काममा मैले सम्बन्धितहरूसँग एक रुपियाँ पैसाको कुरा त कि एक कप चिया पनि कसैसँग खाएको, कसैले यो खाएपछि मात्रै यो गर्यो, चिया खाएपछि खुवाएपछि भनेपछि मात्रै गर्यो भनेर कसैले भन्छ भने म त्यसको नोकर बस्न तयार छु, म खुला मञ्चमा गएर झुन्डिन तयार छु भनेर मैले भनेको छु। त्यसमा चाहिँ नि कसैले टाउको नदुखाए हुन्छ। म त्यसमा त्यहाँ अस्ति हुँदा मात्रै होइन, म जीवनभर मैले भने यो विषयमा पवित्र रहन्छु र मैले भ्रष्टाचार भन्ने कुरा मेरो चाहिँ नि जीवनको मेरो क्रियाकलापको कहीँ कुनै अंशमा कहीँ पनि रहने छैन। मान्छे हो, काम गर्ने सन्दर्भमा कुनै चाहिँ यो चाहिँ नगरेको भए हुन्थ्यो राजेन्द्र लिङ्देनले भन्ने कुरा र पछि चाहिँ हेर्दाखेरि नगरेको भए पनि हुन्थ्यो भन्ने कुराहरू होलान् है, तर मैले गलत नियत राखेर र आय आर्जनसँग भनौँ न आम्दानीसँग जोडेर मैले त्यस प्रकारका क्रियाकलापहरू गर्दैन र गरेको छैन।
जस्तो यहाँले भने जस्तै हो भने तपाईँले 40 दिनमा सरकार छोड्नुभयो नि, यो त नेपाली जनतामाथि कुठाराघात गर्नुभयो नि त। यति राम्रो काम गर्नुभएको थियो, यस्तै काम तपाईँले त्यो सरकारमा निरन्तर रहेर राजनीतिक दाउपेच होलान्, राजनीतिक दाउपेचलाई त अर्को ढङ्गले, अर्को रणनीतिक ढङ्गले त्यसलाई त सन्तुलन कायम गर्न सकिन्थ्यो होला।
होइन
तर तपाईँ सरकारमै रहेर काम गर्नु पर्थ्यो नि त। यदि अहिले तपाईँले भने जस्तै यदि काम भएको हो होइन, दायाँ बायाँ केही गर्नु भएको थिएन भने त नेपाली जनताले चाहेको त यस्तै मन्त्री हो नि त।
होइन
तपाईँले त धोका दिनुभयो नि त नेपाली जनतालाई, होइन?
होइन,
त्यस्तो लाग्दैन?
त्यस्तो भन्ने साथीहरू पनि हुनुहुन्छ। तपाईँ जेसुकै खपेर भए पनि बसेको भए अरूलाई पनि दबाब हुन्थ्यो, किनभने एउटा मन्त्री भटाभट काम गरिराखेको छ, कमिसन नखाइकन काम गरिराखेको छ, भ्रष्टाचार नगरिकन काम गरिराखेको छ, त्यसको प्रभाव त अरू मन्त्रालय, अरू मन्त्रीलाई पनि र प्रधानमन्त्रीलाई पनि पर्थ्यो। त्यो बाटो पनि राम्रो हुन्थ्यो कि तपाईँ चाहिँ सरकारमै बसिराखे राम्रो हुन्थ्यो कि बाहिर गएर अब तपाईँले आन्दोलन गर्ने अथवा अर्को चुनावसम्म पर्खिने भन्दा त्यो बाटो राम्रो हुन्थ्यो कि भन्ने साथीहरूको कुराहरू पनि छन् है। धोका भन्ने भन्दा पनि त्यो बाटो राम्रो हुन्थ्यो कि भन्ने साथीहरूको कुराहरू पनि छ, सुझावहरू पनि छ। मेरो शुभेच्छुकहरूको मत विभाजितै छ, तर मेरो अन्तर्मनले के भन्यो भने जसरी पनि सत्तामै बस्नुपर्छ भन्ने कुरा गलत हो, अब त्यसरी चाहिँ बस्नुहुन्न भनेर मैले चाहिँ त्यसबाट निस्कने निर्णय गरेँ। भन्नु हाम्रो पार्टीले निर्णय गर्यो, किनभने मैले एउटा मन्त्रालयमा बसेर अरू अलिक बेसी काम गर्न सक्थेँ होला, तर सिँगै देश परिवर्तन गर्न सक्दिनँ थिएँ। त्यसको लागि सबै टिम मिल्नु पर्थ्यो। हामीले हाँसी हाँसी नै त्यस बेला त्यो गठबन्धन निर्माण गर्दा पुराना दलहरूसँग कुरा गरेका थियौँ, अस्ति जे भए पनि अब यो सरकारले चाहिँ भ्रष्टाचार गर्दैन है, सुशासनको कुरा प्राथमिकताका साथ लेखिएको छ है, राष्ट्रियताको सवालमा अब हामी चाहिँ तलमाथि गर्दैनौँ है। अब कोही भारतको कोही चीनको भएर हिँड्दैनौँ है। अब नेपालको सरकार निर्माण प्रक्रियामा चीन र इन्डियाको भूमिका हुँदैन है। हामीले त्यो देशहरूलाई जुदाएर एउटाले कहिले एउटालाई घुर्की लगाएर अर्कोसँग ऊ लाभ लिने, कहिले कसलाई लिएर चाहिँ उ गर्ने काम हामी गर्दैनौँ है। अब हाम्रो यो सानो देश जसको उत्तर र दक्षिणमा यत्रा ठुल्ठुला दुई देशहरू छन्, समृद्धिका हिसाबले आज र शक्तिको हिसाबले उनीहरू आर्थिक हिसाबले पनि सामरिक शक्तिको हिसाबले पनि विश्वको महाशक्तिको रूपमा उनीहरूको उदय र विकास भइराखेको छ। उनीहरूबाट हामी त्रस्त हुने, उनीहरूलाई जुदाएर हामी सङ्कटमा पर्ने होइन, उनीहरूसँगको समनिकटताको सम्बन्ध राखेर उनीहरूको विकास र प्रगतिबाट हामीले लाभ लिनुपर्छ, त्यसरी जानुपर्छ है भनेर हामीले गरेका थियौँ। तर त्यो चिज फेरि नदेखिएपछि
प्रचण्ड सरकारबाट केही पनि भएन।
होइन, हामीले त्यो ढङ्गले अगाडि जाने सम्भावना नदेखेपछि मन्त्री मात्रै भएर बस्न चाहिँ उचित हुन्न भनेर निस्क्यौँ। अब त्यसको ठिक भयो बेठिक भयो पछि समीक्षा होला।
जब यहाँ राप्रपाको नेताका रूपमा आउनुभयो नि, अध्यक्षका रूपमा आउनुभयो नि, एक किसिमको माहौल थियो क्या त्यति बेला। एउटा पुरानै पार्टीमा भए पनि एउटा इनर्जेटिक एउटा युवा नेता आयो, अब यसले चाहिँ नेपालको सिङ्गो राजनीतिलाई प्रभाव पार्छ भन्ने किसिमको आम धारणाहरू बने, त्यस्ता किसिमका चर्चा परिचर्चाहरू पनि भए र वास्तवमा यहाँले त्यो पार्टीलाई ब्रान्डिङ, नयाँ ढङ्गले ब्रान्डिङ गर्नुभयो पनि भनियो। तर यहाँ चाहिँ एउटा नेताको रूपमा ब्रान्डिङ त हुनुभयो, तर फेरि राप्रपा चाहिँ जहाँको तहीँ छ भनेर अहिले आलोचना गर्नेहरू भन्नेहरू पनि छन्। जस्तो यहाँमाथि के आरोप लगाइन्छ भने आम नेपाली जनताले त्यागिसकेको एउटा संस्था बोकेर यहाँले हिँडिरहनु भएको छ, होइन, यहाँले चाहने हो भने अर्को ढङ्गले पनि हिँड्न सक्नुहुन्थ्यो भन्नेहरू पनि छन्। तपाईँको प्रशंसा गर्ने तर तपाईँले लिएका नीति सिद्धान्त मूल्य मान्यताहरू मन नपराउनेहरू पनि छन्। के भन्नुहुन्छ उनीहरूलाई?
त्यो हामीले बुझाउन नसकेको र उहाँहरूले नबुझेको है। पहिलो कुरा त म कहाँ आउँछु भन्दाखेरि हामीले महाधिवेशनपछि नेपाली राजनीतिमा जुन तरङ्ग पैदा गऱ्यौँ र अहिले देश जुन बाटोबाट हिँडिराखेको छ त्यही बाटोबाट अब देशले निकास प्राप्त गर्न सक्दैन भनेको देशको अहिलेको चाहिँ मूल नेतृत्व जसले चाहिँ गरिरहेको छ, मूल नेतृत्व भने गर्ने राजनीतिक दलहरू, तिनका नेताहरू अब यसैबाट चाहिँ चल्दैन भन्ने एउटा वातावरण चाहिँ हामीले निर्माण गऱ्यौँ। तर त्यसलाई सङ्गठित रूपमा, शक्तिको रूपमा र खास गरी राप्रपाको पक्षमा हामीले सोचे जस्तो परिणत गर्न सकेनौँ। निर्वाचनमा त्यसलाई मतमा परिणत गर्न नसकेपछि अब त्यसलाई चाहिँ हामीले असफल भएको ठान्नु पर्यो। हामी तपाईँले भने जस्तो हामी सफल पार्टीको रूपमा छौँ भन्ने कुरा त छैन, तर के कुरामा सफल छौँ भन्दाखेरि हामीले नेपाली जनतालाई अब यी पुराना राजनीतिक दलहरूको विकल्प नखोजी हुन्न भन्ने तहमा चाहिँ पुर्याएका छौँ। अब त्यो विकल्प को हो भन्ने कुरामा कहिलेकाहीँ भ्रमहरू उत्पन्न भएर त्यो मत विभाजित भएर अहिले देशले चाहिँ समस्या बेहोर्नु परिराखेको छ, त्यो आफ्नो ठाउँमा छ। तर जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा खास गरी राजेन्द्र लिङ्देनले यत्रो चाहिँ नि परिवर्तन को उद्घोष गरेर आएपछि आफ्नो पार्टीलाई रिब्रान्डिङ गरेर गइसकेपछि फेरि किन त्यो पुरानो एजेन्डा बोक्यो भनेर अझ तपाईँले प्रयोग गरेर त जनताले फ्याँकेको राज संस्था किन बोकेर हिँड्यो भन्ने कुरा हेर्नुहोस्। राज संस्था कुनै व्यक्तिगत सम्बन्ध र कुनै मोहको कारण लाभ हुन्छ भन्ने, व्यक्तिगत लाभ हुन्छ भन्ने कारणले अथवा विगतमा कुनै लाभ लिएको कारणले अब त्यो संस्था चाहिँ जसोतसो बोकौँ भनेर बोकेको चिज होइन। नेपालको एकता, पहिचान र यो परम्परा इतिहाससँग सधैँ नेपाललाई चाहिँ जोडिराख्नको लागि, नेपाल कसरी निर्माण भयो यसलाई जोडिराख्नको लागि हामीले संविधानको परिधिभित्र रहने राज संस्थाको कुरा गरेका हौँ। अहिलेको राज संस्थाको स्वरूप भनेको हिजोको कुरा होइन, नयाँ रूपमा चाहिँ हामीले लानुपर्छ।
ठ्याक्कै मोडल चाहिँ कस्तो?
हो किन एकदम किन नहुनु, हामीले पटक पटक भनेको छौँ कि घोषणापत्रमा लेखेको छौँ राजा अब पूर्ण रूपले संवैधानिक हुनेछन्, होइन, संविधानको परिधिभित्र रहने राज संस्था हुनेछ, होइन, राजगद्दीको उत्तराधिकारी समेत संसदले निर्धारण गर्नेछ र त्यो अभिभावकीय संस्थाको रूपमा रहनेछ र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री रहने व्यवस्था हुनेछ।
मोडल त यहाँहरूले प्रस्तुत गर्नुभएको छैन नि।
भनेको जनताका प्रतिनिधिले देशको शासन व्यवस्था चलाउने, अभिभावकीय संस्थाको रूपमा राजा रहने, त्यो हिसाबले हामीले राष्ट्र संस्थाको कुरा गरेका हौँ। तर यो सबै चिजहरू हामीले बुझाउन नपाउँदा र नबुझ्दाखेरि कतिपय हाम्रा शुभेच्छुकहरूलाई भ्रम छ कि राजेन्द्रले अरू सुशासनको जति कुराहरू गरिराखेको छ, व्यक्तिगत रूपमा ऊ जसरी यो अग्नि परीक्षाहरूमा खरो उत्रिँदै आएको छ त्यो त ठिकै हो, तर चाहिँ नि यो कुरा ठिक भएन भनेर भन्छ। त्यो हाम्रो मोडेल र हामीले भनेको कुरा नबुझिसक्दा र बुझाउन नपाउँदाको कुराहरू हुन्। तर मलाई लाग्छ समयक्रममा त्यो सबै चिजहरू ठिक भएर जान्छ।
जस्तो यहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्नुभयो अनि राज संस्था भन्नुभयो, एउटा राष्ट्रको अभिभावकको रूपमा चाहिँ होइन। यतापट्टि कार्यकारी प्रधानमन्त्री चाहिँ जनताबाट चुनिने अनि फेरि राष्ट्र प्रमुख चाहिँ एउटा वंश परम्पराबाटै आउने, यो जनमतको अपमान हुँदैन यो?
वंश परम्पराको लागि त अब कुन दलले को मान्छेले फुर्ती लाउने ठाउँ छ र नेपालको सन्दर्भमा, होइन? एउटा सांसदको छोरा फेरि ऊ बितेपछि सांसद बनाउनु पर्ने, एउटा नेताको छोरा बितेपछि नेता बनाउनु पर्ने। नेताको छोरा नेता हुन नपाउने भन्ने कुरा होइन, नेताको पत्नी नेता हुन नपाउने भन्ने कुरा होइन, तर राजनीतिमा कुनै प्रकारको योगदानै नगरेको तर नेताको पुत्र भएको कारणले आउनुपर्ने, यो फेरि भर्खरै सुवाङ आएको कारणले सुवाङप्रतिको मेरो कुनै टिप्पणी होइन, होइन, हो हो होइन, त्यही त होइन, होइन, त्यही त भनेको हो, त्यही त भनेको मैले क्लियर गर्न चाहन्छु, होइन।
होइन, मेरो सन्दर्भ मैले यही राख्न, सुवाङ नेम्बाङप्रतिको असन्तुष्टि हो यहाँको भन्न खोजेको थिएँ मैले।
तर यो लामो समयदेखि होइन, होइन, म भन्न हो, होइन, होइन, त्यही त भने होइन, होइन, लामो समयदेखि जुन आइराखेको छ।
तर तपाईँले जोडेको सन्दर्भ मिल्यो नि, राजनीतिमा खासै खासै योगदान नभएको भन्ने
तर हामीले भनेको त के भने दुनियाँको प्रजातान्त्रिक र विकसित बनेको देशहरूमा पनि वंश परम्पराबाट राष्ट्र प्रमुख छ। बेलायत जस्तो देशमा, अब जापान, अरू दुनियाँका देशहरूमा भनौँ न, होइन, जहाँ प्रजातन्त्र समुन्नत प्रजातन्त्र छ, जनता सबभन्दा सुखी छन्, सबभन्दा खुसी छन्, आर्थिक हिसाबले सम्पन्न छन्, त्यो देशमा पनि आफ्नो परम्पराको अथवा त्यो देशको इतिहासको गौरवसँग त्यो देशलाई चाहिँ जोडिराख्नको लागि ती चिजहरू छन्। मात्रै होइन, कुनै बेला कुनै देश बेलायतको अन्डरमा थियो, त्यस कारणले त्यो देशले अहिले पनि चाहिँ आफ्नो राष्ट्र प्रमुख चाहिँ बेलायतको राजालाई मानेर बसिरहेको छ, त्यो उसले अब मान्दिनँ भन्दा पनि हुन्छ। त्यस कारणले एउटा देश बन्नको लागि कुनै एउटा चिज मात्रै होइन, धेरै चिजहरू मिलेर बनेको हुन्छ है। त्यही कुराको रूपमा हामीले नेपालको सन्दर्भमा नेपाल बन्नमा राज संस्थाको भूमिका छ, हाम्रो सनातन परम्पराको भूमिका छ। ती सबै कारणले अरूभन्दा हामी अलग छौँ। अरूभन्दा नेपाल किन अलग, किन नेपाल छुट्टै देश बन्नु पर्यो भन्नका लागि चाहिने यी यस्ता चिजहरूको संरक्षण गरेर अगाडि जाँदाखेरि हामी पछाडि पर्दैनौँ। त्यसको कारणले हामीले कसैले हिंदाबोध गर्नु पर्दैन र हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले देश चलाउने, अहिले जसरी चाहिँ अहिलेको प्रधानमन्त्री टिक्नको लागि कहिले भारतको सहयोगमा कुद्नुपर्ने, कहिले चीनको सहयोग लिन कुद्नुपर्ने, कहिले कसको दल फुटाउनु पर्ने, कसको दल फुटाउन गुहार्नु पर्ने, यो झन्झटबाट मुक्त हुने हेर्नु न कि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने ऊ जनताप्रति उत्तरदायी हुन्छ। अहिले त प्रधानमन्त्री जनताप्रति, देशप्रति होइन, एउटा निर्वाचन क्षेत्रप्रति उत्तरदायी छ। अब बजेट बन्ने क्रममा प्रधानमन्त्रीलाई समग्र देशको बजेट त्यो समानुपातिक वितरण भन्दा पनि गोर्खा दुईको चिन्ता छ, किनभने अर्कोचोटि चुनाव फेरि जित्नुपर्ने छ, होइन।
होइन। अब आउने चुनावमा त फेरि कता पुग्नुहुन्छ पुग्नु छैन नि।
ल अर्को ठाउँ जाने भयो भने कुन ठाउँ जान खोजेको त्यतातिर लगानी गर्नु पर्यो। तर पुरै देश एउटा निर्वाचन क्षेत्र भयो, पुरै देशले प्रधानमन्त्री निर्वाचित गर्ने हो भने उसले पुरा देशका प्रति उसले चिन्ता लिनुपर्छ। मात्रै होइन, भारतसँग कुरा गर्दाखेरि, चीनसँग कुरा गर्दाखेरि पनि मेरो सरकार कति बेला ढालिदिन्छ कि, फल्ना दल त उसको हातमा छ, ऊबाट परिचालित छ, ऊबाट फन्डिङ छ, त्यस कारणले भोलि खुस्काइदियो भने भनेर डराउनु पर्दैन।
अब हेर्नुहोस् न, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको सन्दर्भमा अहिलेकै संसदको समीकरणमा नेकपा एमाले छ, अझ यहाँहरूको र नेकपा एमालेको त मिल्छ पनि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै भनेको छ एमाले पनि।
हामीले
अब राष्ट्रपति भने पनि प्रत्यक्ष निर्वाचित कार्यकारी माओवादीको पनि छ, जसपाले त्यही भन्छ, अहिलेको रासोपाले त्यही भन्छ, तपाईँहरू त्यही भन्नुहुन्छ। यत्तिको धेरै जनमत छ नि संसदमा, होइन? तर यो विषयमा कहिल्यै संसदभित्रका दलहरू एक ठाउँमा बसेर हामीसँग यति जनमत छ, त्यो कङ्ग्रेसलाई पनि डोराएर ल्याउनु है भनेर कहिले छलफल हुन्छ? कहिले भएको छ? यो त कहिले पनि भएको छैन नि त।
होइन होइन, त्यो भन्ने कुरा चाहिँ के हो भने आफूले त्यो भनेको एजेन्डाप्रति ती दलहरू इमान्दार छन् कि छैनन् भन्ने कुरा हो। होइन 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 होइन, सुन्नुहोस् न, होइन हामीले समन्वय गरेर हुने भए त हामीले धेरै चिज राखिसकेका छौँ, तर अहिले हामीले धेरै फुर्ती लाउनु हुँदैन।
तपाईँहरू पनि त जानु भएको छैन, तपाईँहरूले समन्वय गर्दा नि हुन्छ त।
हामीले कुनै विचार राख्न सक्छौँ, तर हामीले यी सबै दललाई मिलाउँछौँ र हामीले चाहिँ नि यो दलहरूलाई यो निर्णयमा निष्कर्षमा पुर्याउँछौँ। यसको लागि काङ्ग्रेस, एमाले, माओवादी जस्तो दलहरू नै अथवा देशको प्रधानमन्त्री अगाडि बढेर यो विषयमा छलफल सुरु गर्ने हो भने चाँडै निष्कर्षमा पुग्छ। तर यस्तो व्यवस्थामा गइयो भने आफ्नो पक्षमा परिणाम आउँछ कि आउँदैन भनेर जोख्दै बोल्दै गर्ने। यो त अहिले आम जनता प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छ, त्यो बुझेपछि बेला बेला बोलिदिने हो उहाँहरूले, होइन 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 होइन
यो राजनीतिक दलका नेताहरूको प्रत्यक्ष कार्यकारी निर्वाचन हुँदाखेरि म
होइन, त्यो हिसाबले नै अड्किराख्यो। नत्र भए एमाले, माओवादी, रासोपा सबै आउने हो भने काङ्ग्रेस पनि त भोलि सबैले ल कुरा गरौँ भन्दाखेरि काङ्ग्रेसले नआउनु पर्ने के कुरा हुन्छ है। त्यस कारणले आफूलाई केन्द्रमा राखेर हेरेपछि अहिले माहौल छैन हेरेपछि एउटाले तर्क राखेर चाहिँ एउटा कुनै न कुनै कारणले अड्काउने हो, नत्र भए यतिका राजनीतिक दलहरू मिल्नु हो भने संविधान संशोधन कुन भारी बात छ र कुन बेला लाग्ने कुरा छ र।
भनेपछि नेपालको राजनीति व्यक्तिगत,
तर त्यो कति चिजहरू भन्नको लागि भन्दिने, जसरी सुशासनको कुरा गरे जस्तो अहिलेको ठुला राजनीतिक दलहरूले सुशासनको कुरा गरेको छ। संसदमा हामीले सरकार बन्ने क्रममा, हामी सरकारमा जाने क्रममा हामीले भन्यौँ 2046 सालपछिका उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन गर्ने अथवा सबैको सम्पत्ति छानबिन गर्ने नेताहरूको भनेर भन्यौँ, लेखायौँ। एमाले पनि भन्छ होइन, माओवादी पनि भन्छ। अझ त्यो सरकारबाट छुटेपछि एमाले सबैको सम्पत्ति छानबिन गरौँ भने प्रधानमन्त्रीले पनि सबैको सम्पत्ति छानबिन, तर खै त त्यति एमाले माओवादी मिल्ने भने त्यो त प्रक्रिया अहिले अगाडि बढ्छ कि बढ्दैन सम्पत्ति छानबिनको प्रक्रिया? भन्नको लागि कतिपय चाहिँ भनिदिने मात्रै हुन्, उनीहरू यसमा इमान्दार छैनन्,
जस्तो अघि यहाँले भन्नुभयो जनमतलाई हेर्ने हो भने हामीले आफ्ना कुराहरू स्थापित गर्न नसकेको या जनताले पत्याएको भन्न त सकिन्न भन्ने यहाँले अलिकति त्यो स्वीकार्नु होइन, बुझाउन सकेन भन्ने पनि।
बुझाउन सकेनौँ। पत्याउने भन्दा पनि हाम्रो कुरा ठिक ढङ्गले तलसम्म पुग्न सकेन।
उसो भए यहाँले जस्तो कहिलेकाहीँ सोच्नु भएको छैन, जसरी यहाँ एउटा ब्रान्डिङ नेताका रूपमा अगाडि बढ्नुभयो नि छोटो समयमा, त्यसो त अब यहाँको राजनीतिक सङ्घर्ष र यात्रा त लामो छ, तर अलिकति आम जनताको बिचमा आएको त धेरै लामो समय पनि भएको छैन होइन। जसरी यहाँले आफूलाई त्यो एउटा ब्रान्डिङ गर्नुभयो, पार्टीलाई नयाँ सिद्धान्त, नयाँ मूल्य मान्यता, नयाँ आदर्शका साथ अब अगाडि बढाउनुपर्छ भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन? यो एजेन्डा परिवर्तन गरौँ भन्ने यहाँलाई कहिलेकाहीँ लाग्छ लाग्दैन?
एजेन्डा परिवर्तन गरौँ भन्ने कुरा त लाग्ने कुरै भएन। यो जानी बुझी सोची विचारी देशको दीर्घकालीन हितसँग सम्बन्धित विषय हो भनेर हामीले अगाडि बढाएको विषय हो। तर यसलाई नयाँ ढङ्गले, आम जनताले बुझ्ने ढङ्गले, हाम्रो शुभेच्छुकहरूले बुझ्ने ढङ्गले यसलाई प्रस्तुत गर्नुपर्छ। हामीले जुन ढङ्गले बुझाइराखेका छौँ र जुन ढङ्गले हामीले आफूलाई चलाइराखेका छौँ त्यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने त लाग्छ।
तर यो एजेन्डा पनि नि छताछुल्ल भएर अहिले सडकमा पोखिरहेछ क्या। दुर्गा प्रसाईले एउटा भिड जम्मा गर्नुभएको छ, तपाईँहरूको आफ्नो छँदैछ, उतापट्टि पार्टीबाटै छुट्टिएको भए पनि कमल थापाले बेग्लै ढङ्गले चाहिँ यो अभियान लगिरहनु भएको छ। यो एकत्रित गर्ने चाहिँ किन त्यो नमिलेको हो कि यहाँले जाँगर नचलाउनु भएको हो कि त्यो गर्नुपर्छ भन्ने नलागेको? यो
होइन, एकत्रित गरिराख्नुपर्छ भन्ने छैन। यो विषय, यो मुद्दा जसले बोकेर भने हामीबाटै छुटेर कोही गयो भने त्यो चाहिँ समस्या होइन।
कमल थापा जानुभयो त,
होइन होइन, कमल थापाले त एजेन्डामै फरक मत राखेर जानुभयो नि जाँदाखेरि, होइन होइन होइन, उहाँले त होइन होइन होइन, तत्काल दीर्घकालभन्दा उहाँले त एजेन्डामै फरक मत राखेर अब म यो एजेन्डामा रहिनँ भनेर उहाँ त निस्किनु भयो नि निस्किने क्रममा है।
त्यो त अब केही, त्यो त तत्कालीन केही राजनीतिक सन्दर्भ थियो होला।
त्यस कारणले तर अहिले उहाँले पनि अब महसुस गर्नुभयो, अब यही चिज चाहिने रहेछ, मेरो चाहिँ नि जीवनको सबभन्दा ठुलो भुल भयो, म पहिले जुन बाटोमा थिएँ त्यही बाटो ठिक रहेछ भनेर उहाँले अहिले भनिराखेको कतिपय ठाउँमा मैले सुनिराखेको छु। अब अरू अरू मानिसहरूले पनि, अरू अरू समूहहरूले पनि यो विचार बोकेर यसको पक्षमा जनमत निर्माण गर्छन् अथवा ठिक छ भनेर भन्छन् भने हाम्रो लागि खुसीको विषय हो। र तपाईँले भने जस्तो एकता सहकार्य भन्ने चिज एउटा बिन्दुमा पुगेपछि त्यो दिन पनि आउला, तर त्यसमा अहिले हामीले हतारिनु गर्नुपर्ने र त्यसको कारणले राप्रपा कमजोर भयो भन्ने हामीले मान्नु हुँदैन।
होइन, कतिपय आवाज त्यस्तो सुनिन्छ क्या,
र यो एक हो
जस्तो दुर्गा प्रसाई, कमल थापाहरू एकै ठाउँमा आएर राप्रपा सहित यो जुन यहाँहरूको एजेन्डा छ त्यो चाहिँ एक ढङ्गले अगाडि बढोस् भन्ने कहीँ कतै त्यस्तो चाहनाहरू सुनिन्छ। त्यसमा चाहिँ यहाँले किन त्यसमा एकदमै त्यसमा अनिच्छा देखाउनु भएको हो?
छ किन होइन?
अलिकति असुरक्षित फिल गर्नुभएको कि नेताका रूपमा के के हो?
त्यस्तो राप्रपाले मैले कसैसँग नेपाली राजनीतिमा असुरक्षित महसुस गर्नुपर्ने र कसैसँग तर्सिनुपर्ने कुरा के र? मैले कमल थापासँग चुनाव लडेको हो होइन, मैले चाहिँ त्यहाँ असुरक्षित महसुस गर्नुपर्ने केही कुरा छैन। म कसैसँग प्रतिस्पर्धा गर्न डराउने र त्यसलाई केन्द्रमा राखेर मैले गतिविधि गरेको पनि छैन र भविष्यमा पनि गर्दिनँ। मूल कुरा के हो भने अहिले यति मान्छेहरूका बिचको एकता नै राज संस्था पुनर्स्थापनाको मूल कडी हो र यही चिज हो, अब यति भएपछि हुन्छ भन्ने हो भने भोलि नै हुन्छ होइन। तर यो मात्रै होइन, अरू धेरै फ्याक्टरहरूले काम गर्छ। र मैले भन्छु देशको ठुलो जनसङ्ख्या, ठुलो हिस्सालाई हामीले बुझाउन बाँकी छ, जनमत बढ्दैछ। हिजो अस्तिको जनप्रदर्शन पनि त्यसैको एउटा चाहिँ नै चरण हो, एउटा चाहिँ कि अब राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डाप्रति कुन प्रकारको जनमत बढ्दै गइराखेको छ भन्ने कुरा हामीले बिस्तारै यस चिजलाई उठाइराखेको छौँ। र समान विचार राख्नेहरूसँगको कुराकानीहरू, छलफलहरू पनि भइराखेको छ। त्योलाई बाजा बजाउनु पर्ने, दुनियाँलाई जानकारी दिनुपर्ने भन्ने कुरा छैन। हाम्रो बिचमा कुराकानीहरू भइरहेको छ। उपयुक्त समयमा साझा कार्यक्रमहरू पनि आउँछ। अस्तिको कार्यक्रममा पनि कुनै न कुनै प्रकारले सबैको सहयोग थियो। म अझै के भन्छु भने हिजो राज संस्था नेपालको सन्दर्भमा आवश्यक रहेनछ, हिजो बोक्न मैले गल्ती गरेको छु भनेर भाग्नेहरू होस् अथवा योभन्दा अघिल्लो सबै आफ्नो राजनीतिक जीवनमा गणतन्त्रको पक्षमा उभिएका मानिसहरू होस्, उनीहरू समेत कुनै न कुनै प्रकारको सङ्गठन निर्माण गरेर महसुस गरेर अहिले राज संस्था आवश्यक रहेछ, हिन्दू राष्ट्र आवश्यक रहेछ, यो सङ्घीयता आवश्यक रहेनछ भनेर जब हिँड्छन् भने मेरो लागि, हामी सबैको लागि खुसीको विषय हो र यो राम्रो कुरा हो।
तपाईँलाई यहाँलाई लाग्दैन कहिलेकाहीँ एउटा धक्का चाहिँ दिइहालौँ अथवा एउटा वारपारको स्थितिमा गइहालौँ, यो राष्ट्रलाई चाहिँ बन्धक बनाएर नराखौँ भन्ने कहिलेकाहीँ सोच्नुहुन्न? यो मैले यो सन्दर्भ किन उठाएँ भने यहाँहरूले यो एजेन्डा उठाइराख्दा या अरू कसैले उठाइराख्दाखेरि एउटा एजेन्डाका रूपमा त रहिरहेको छ, राज संस्था चाहिन्छ भन्ने, या अब देशै अहिले त गणतन्त्रमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ। अब विगतदेखिकै हेर्ने हो भने राप्रपाले पाएको जनमत हेर्ने हो भने त्यसले वारपार लगाउन सक्ने स्थितिमा छैन। एउटा एजेन्डा चाहिँ बोकिरहने अनि एउटा बार्गेनिङ टुलको रूपमा चाहिँ रहिरहने स्थिति मात्रै देखिएको छ। यो चाहिँ बरु यो शक्तिहरूलाई एकत्रित गरेर धक्का दिने, यदि जनमतले तिमीहरू गलत हौ भन्यो भने अर्को बाटो समात्ने, होइन भने एउटा परिस्थिति निर्माण हुन्छ, यसमा गइहालौँ भन्ने लाग्दैन। बरु यहाँ चाहिँ अलिकति त्यो मझधारको नि यो अहिले भइरहेको व्यवस्थालाई नै उपयोग गरेर जाउँ भन्नेमा बढी यहाँ केन्द्रित हुनुहुन्छ, त्यस्तो कहिलेकाहीँ लाग्दैन यहाँलाई?
त्यस्तो कुरा होइन। हामी जब जिम्मेवारीमा जान्छौँ, लाखौँ जनताको प्रतिनिधित्व गर्छौँ, त्यो नेतृत्व गर्ने मान्छेले होसियारीपूर्वक कामहरू गर्नुपर्छ। तपाईँले भने जस्तो अब देश यही स्थितिमा रहन सक्दैन भन्ने हाम्रो निष्कर्ष छ। अब एउटा छिनोफानोमा देशलाई लानुपर्छ, त्यो कुरामा पनि हामी निष्कर्षमा छौँ। तर त्यसको लागि कुन बाटो उपयुक्त हुन्छ, त्यसको लागि कस्तो बाटो कम हानिकारक हुन्छ। अब देशले फेरि थप द्वन्द्व र क्षति बेहोर्न सक्दैन र धान्न सक्ने अवस्थामा छैन। यस्तै सँगसँगै त्यो छिनोफानोको कुरा गर्ने राप्रपा स्वयंको सङ्गठन शक्ति कुन तहको छ, यो सब चिजहरूलाई हामीले हेरेर अगाडि जानुपर्छ। तपाईँले भने जस्तै अब छिनोफानोमा नगइकन हुन्न भन्ने कुरामा चाहिँ हामी निष्कर्षमा छौँ।
त्यो बाटो चाहिँ के हुन्छ? जस्तो प्रदर्शन पनि गर्नुभयो यहाँहरूले, बाटो के हो?
होइन हो, अब प्रदर्शन होइन, त्यसको लागि प्रदर्शन हुनसक्छ। र अहिले हामीले यो त लिइराखेकै छौँ र यो भोलि अस्ति हामी आए जस्तो एकतिरबाट निकाले जस्तो चाहिँ चारतिरबाट आउने परिस्थिति बन्यो, त्यो एक दिनको सट्टा 7 दिन बस्न सक्ने परिस्थिति बन्दै गयो भने त्यसले पनि एउटा दबाब सिर्जना गर्छ र एउटा होइन होइन ल के असम्भव छ कि अस्ति राप्रपाको अहिले सामान्य राप्रपालाई जुन हिसाबले राखिएको थियो त्यो हिसाबले राप्रपाले त्यो प्रकारको जनमत उपस्थिति गराउँछ भन्ने कुरा, जनप्रदर्शन गर्छ भन्ने कुरा त धेरै कमलाई मात्रै विश्वास थियो नि त, होइन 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 टिक्न सकेन होइन।
नेपालमा त्यो स्थिति बन्छ तर टिक्नै सक्नु भएन।
हामीले एक दिनलाई भनेका थियौँ, त्यो भनेकै थियो कि राप्रपा पनि ल है अब यो तहमा आइसक्यो है भन्नलाई हामीलाई सन्देश दिनु थियो, राजनीतिक दलहरूलाई सचेत गराउनु थियो। त्यस कारणले हामीले त्यस प्रकारको एउटा जनदबाब सिर्जना गरेर, अर्को कुरा राजनैतिक दलहरू जो स्वयंले अहिलेको बाटोमा देशलाई चाहिँ हिँडाए उनीहरूलाई नै कोर्स करेक्सन गर्न, सच्चिन, सहमत गराउने। किनभने उहाँहरू अहिले चाहिँ तपाईँले व्यक्तिगत रूपमा काङ्ग्रेस, एमाले, माओवादी जसलाई पनि सोध्नुभयो भने यो निर्वाचन प्रणाली, यो नियुक्ति प्रणाली, यो शासकीय प्रणाली कुनमा चाहिँ खुलेर चाहिँ यसको सपोर्टमा आहा भनेर भन्न सक्नु, यो गल्ती भएछ भन्नेमा उहाँहरू हुनुहुन्छ। त्यस कारणले त्यो महसुस गराएर सबैको स्पेस निर्धारण गरेर नयाँ सम्झौताबाट अगाडि जान सकिने परिस्थिति पनि निर्माण हुनसक्छ। अनि यी सबै आयामहरूमा हामीले हेरिराखेका छौँ।
यो प्रदर्शनको सन्दर्भमा के पनि देखियो भने जस्तो यहाँहरूले एक दिन प्रदर्शन गर्नुभयो, अलिकति राज्यका तर्फबाट भएको दबावप्रति अलिकति अत्तालिएको जस्तो पनि देखियो। हेर्नुहोस् त, अब अपोजिटमा के छ भने गणतन्त्र ल्याउन चाहनेहरूले हेर्नुहोस् त कत्रो लामो समयदेखि सङ्घर्ष गरेका छन् नि, यस्ता जेल नेल होइन, अझ 10 वर्षसम्म देशले सशस्त्र द्वन्द्व भोग्नु पर्यो। 62-63 को आन्दोलनमा अझ त्योभन्दा अगाडिकै कुरा गरौँ न, जनताले साथ नदिँदाखेरि पनि नेताहरूले सडक छोडेनन्, एक्लै एक्लै भए पनि उभिरहे, कति नेताहरूको टाउको फुट्यो। त्यसपछि एक किसिमको उभार आयो 62-63 को आन्दोलनमा होइन। धेरै लामो समयसम्म चाहिँ आम जनतालाई सडकमा उतारेर नेताहरू लागि परे। अब त्यति धेरै ठुलो चाहिँ एउटा सङ्घर्ष गरेर ल्याएको गणतन्त्र तपाईँहरूले फिस्स जिस्काए जस्तो प्रदर्शनले यो हट्ला अथवा त्यो हट्ने वातावरण बन्छ अथवा अर्को ढङ्गले जाउँ भन्ने वातावरण बन्छ?
पहिलो कुरा त त्यो दिनको दमनको कारण आत्तिएको भन्ने कुरा त निराधार कुरा हो। त्यसले हामीलाई जुन उत्साहित बनाएको छ त्यसमा हामी दुखी हुनुपर्ने कुनै कुरा छैन। तर कतिपय कुराहरू खेदजनक छन्। निषेधित क्षेत्र भन्दा पर पर पनि गएर जुन प्रकारले प्रहरीले लाठीचार्ज गर्यो, हाम्रो कैयौँ साथीहरूलाई घाइते बनायो, त्यसले चाहिँ नि राज्य कुन प्रकारको बर्बरताको लागि तयार छ भन्ने कुरा देखिन्छ। र त्यसबाट हाम्रो कुनै पनि कार्यकर्ता निराश भएको छैन, हामी निराश छैनौँ, हामी थप उत्साहित छौँ। तर मैले भने नि हामी अरू बेसी तोडफोड गर्न सक्थ्यौँ होला रे, अरू बन्द गर्न सक्थ्यौँ रे, तर अब त्यो बाटो देशको लागि चाहिँ स्वीकार्य छैन र त्यो प्रिय बाटो होइन। त्यस कारणले अप्रिय बाटोहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले रोज्नु हुँदैन भनेर हामीले सतर्कतापूर्वक त्यो प्रदर्शन गऱ्यौँ र राप्रपाले आफ्नो एजेन्डाहरू हामीले प्रस्तुत गऱ्यौँ। र अब गणतन्त्र त्यति नै ढल्छ ढल्दैन भन्ने कुरा त हेर्नुहोस्, मैले अघि भनेको बाटोमा छौँ। जनप्रदर्शनहरू गर्ने, दबाब सिर्जना गर्ने र एउटा छिनोफानोतर्फ जनतालाई आह्वान गरेर एउटा छिनोफानोमा जाने, तर त्योभन्दा अगाडि नै दलहरू एउटा सहमतिमा आओस्। अब देशले थप क्षति बेहोर्ने त्यो तागत राख्दैन, किनभने अहिले जुन प्रकारको आर्थिक रूपले राजनीतिक रूपले देश चाहिँ ध्वस्त र कमजोर बन्दै गएको छ, अब धेरै धान्न सक्ने अवस्था छैन। त्यस कारण राजनीतिक दलहरूले महसुस गरून् भन्ने हिसाबले पनि हामी क्रियाकलाप गरिरहेका छौँ। तपाईँले जेसुकै भन्नुहोस्, यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता लामो टिक्नेवाला छैन, यो टिक्नेवाला छैन।
टिक्दैन। यो कसले, यो त्यही पक्षधरका कारणले टिक्दैन कि तपाईँहरूको सङ्घर्षका कारणले टिक्दैन?
होइन, यो हाम्रो कारणले होइन, होइन, हामी त यो अनुपयुक्त छ भनेर प्रारम्भदेखि नै छौँ, तर यो व्यवस्थाको कारण जे देशमा परिस्थिति उत्पन्न भएको छ र यो व्यवस्थाको नेतृत्व गर्नेहरूबाट जे उत्पन्न भएको छ अब त्यो देशले धान्नै सक्दैन। तर के हो भने त्यो गलत बाटोमा नजाओस्, त्यसपछिको पनि फेरि गलत ट्र्याकमा नजाओस् र देश लामो समयसम्म अस्थिरताको बाटोमा नजाओस् र त्यो नाममा फेरि चाहिँ बाह्य शक्तिको प्रभाव र चलखेल अझ बढेर नजाओस् भन्ने चाहिँ हाम्रो चाहना छ।
तपाईँ र तपाईँको पार्टीको मिसन चाहिँ कहाँनिर हो? जस्तो रासोपाले मिसन 84 भनिरहेछ, एमाले पनि मिसन 84 भनिरहेछ, अरू दलहरूको पनि त्यही देखिन्छ भने पनि नभने पनि। तपाईँहरूको चाहिँ को मिसन कहाँ हो? 84 हो कि त्योभन्दा अगाडि नै हो कि त्योभन्दा पछाडि देख्नु भएको छ?
हामी मिसन 84 भनेको त नियमित प्रक्रियामा हुने चुनावसम्म पुग्यो भने न 84 को कुरा हुन्छ, तर त्यहाँसम्म धान्न सक्ने तागतै अहिले चाहिँ देशको छैन, होइन।
ए 84सम्म पनि जाँदैन।
त्यस कारणले हामीले 84 कुर्ने होइन, त्योभन्दा अगाडि नै हामीले कोर्स करेक्सन गर्नुपर्छ, देशलाई एउटा नयाँ सम्झौताबाट हिँडाउनुपर्छ। हामीले अब देशलाई पछाडि फर्काउँ भनेको होइन। कति मान्छेले भन्छ अब अहिलेको समयमा पनि पछाडि फर्केर हुन्छ। हामीले पछाडि फर्किने भनेको होइन, हिजो सबै राम्रो थियो भनेर भनेको होइन, तर हिजोका पनि राम्रा कुराहरू लिएर नयाँ सम्झौता गरेर देशलाई अगाडि बढाउँ। देश अब यही अवस्थामा टक्क अडिएर बसिराख्न सक्दैन। अहिले जसरी देश अडिएर बसेको छ, जो सरकारमा गए पनि जो प्रधानमन्त्री भए पनि के हुने हो भन्ने कुरा सबैलाई थाहा छ। त्योबाट देश चाहिँ अगाडि बढ्नु पर्यो, नयाँ सम्झौतामा जानु पर्यो। अब देशलाई बन्धक बनाउनु भएन र त्यो 84सम्म कुर्ने तागत छैन। 84मा गयो भने पनि फेरि एउटा कुनै राजनीतिक दल, आज काङ्ग्रेस पहिलो छ भने अर्को पार्टी पहिलो होला, अथवा काङ्ग्रेसको आज झन्डै 80 छ भने उसको 100 होला, अर्को 70 हुनेको 60 होला, अहिले चाहिँ नि 10-20 हुनेहरूको चाहिँ 40-50 होला, होइन। तर जहाँको तहीँ उही फेरि गठबन्धन, उही तानातान, उही अस्थिरता। त्यस कारणले सहमतिबाटै यो निर्वाचन प्रणालीमा पनि परिवर्तन गर्नु पर्यो, शासकीय प्रणालीमा पनि परिवर्तन गर्नु पर्यो, नियुक्ति प्रणालीमा परिवर्तन गर्नु पर्यो र देशभित्रै उद्योग धन्दाहरूको स्थापना गरेर कमसेकम 40-50 हजार तलबको लागि हाम्रा युवाहरूले विदेश जानुपर्ने अवस्थाको चाहिँ अन्त्य गर्नु।
तपाईँले जुन यो समन्वय, सम्झौता र सहमतिको बाटो अँगाल्न खोजिरहनु भएको छ नि, यो अहिलेकै संयन्त्र अथवा अहिलेकै समीकरण अथवा अहिलेकै प्रणालीलाई प्रयोग गर्दै जाउँ भन्ने कुरा, जस्तो यहाँहरू प्रदेश, जस्तो मैले यो प्रश्न यहाँलाई स्पष्ट रूपमा राखेँ, जस्तो प्रदेशको पनि यहाँहरूले उपयोग गरिरहनु भएको छ, जबकि प्रदेश चाहिन्न भनेर यहाँहरूले भन्दै आउनु भएको छ, होइन?
होइन, प्रयोग गर्ने होइन,
यो चाहिँ कम्युनिस्टहरूले यो संसदको उपयोग गरेर जाउँ भन्ने अनि त्यहीँ फस्ने, यस्तै त हुँदैन यो सन्दर्भ।
त्यस्तो कुरा होइन। हामीले 72 सालको जुन संविधान जारी भयो, त्यो जारी भइसकेपछि दुईटा मध्ये एउटा निर्णय गर्नु थियो। एउटा त यो संविधान पूर्ण रूपले काम नलाग्नेछ, यसमा हाम्रा कुराहरू लेखिएन, त्यस कारणले यो संविधान खारेज नभएसम्म यो संविधान अन्तर्गतका कुनै क्रियाकलापहरूमा हामी भाग लिँदैनौँ र हामी विद्रोहको बाटोमा जान्छौँ भनेर हामीले विद्रोहको बाटो रोज्नु पर्थ्यो कि हामीले यही संविधानसँग सहकार्य गरेर जानु पर्थ्यो। त्यो दुईटा मध्ये एउटा बाटो रोज्ने क्रममा हामीले व्यापक छलफल गरेपछि के निष्कर्षमा पुग्यौँ भने नेपाल भर्खर द्वन्द्वबाट बाहिर निस्किएको छ, अब यसले थप द्वन्द्व बिहोर्न सक्दैन, त्यस कारणले हामी विद्रोहको बाटोमा जाने होइन। यो संविधानमा हामीले नचाहेका कुराहरू प्रशस्त भए पनि सबै खराब छन् भन्ने होइन। यसको समावेशी समानुपातिकताको कुरादेखि लिएर संविधान संशोधनको खास गरी मुख्य जुन प्रावधान छ त्यो सबैका लागि छ कि अब यो संविधानमा कुनै पनि चिज असंशोधनीय छैन। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता नेपाली जनताले चाह्यो भने जहिले पनि परिवर्तन हुन सक्छ। त्यसकारण हामीले यो संविधानसँगै सहकार्य गरेर जानुपर्छ, सडक र सदन दुइटैको उपयोग गर्नुपर्छ भनेर हामीले निर्णय गरेरै हामीले यो संविधानसँग सहकार्य गरिराखेको हुनाले आफ्नो जनमत बढाउने, आफ्नो सङ्गठन बढाउने क्रममा हामीले यो संविधानका सबै दलका निर्वाचनहरूको उपयोग गरिरहेका छौँ।
हामीले स्थानीय तहकै कुरा गर्नुहुन्छ भने पनि यो संरचनाभन्दा छुट्टै खालको परिकल्पना गरेका छौँ, योभन्दा ठुलो र व्यापक हुनुपर्छ र अझ शक्तिशाली हुनुपर्छ भनेर हामीले भनेका छौँ, होइन? हामीले प्रदेश खारेजीको कुरा गरेका छौँ, तर प्रदेश खारेजीको कुरा मात्रै गरेका छैनौँ। माथिल्लो निर्वाचन प्रणालीको पनि हामीले खुलेर चाहिँ विकल्पमा प्रस्ताव गरेका छौँ कि अब सांसदले मन्त्री हुने होइन, होइन, र संसदले प्रधानमन्त्री बनाउने होइन, जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेका छौँ। भनेको हामी त यो सम्पूर्ण निर्वाचन प्रणालीमै फरक मत राख्छौँ, तर हामीले भने अनुसारको सबै दलहरूलाई सहमत नगराएसम्म अथवा हामीले बहुमत प्राप्त नगरेसम्म त हामी यही संविधान अन्तर्गत क्रियाशील रहन्छौँ। यसमा त दुविधै छैन र हामीले कुनै छुटेन, यसको उपयोग गरेर जानेन। तपाईँले अघि भने जस्तै उपयोग भन्नुहोस्, कम्युनिस्टले भने जस्तो, अर्को अर्को जस्तो भनेर किन भनिराख्नु पर्यो? हामीले यो संविधानलाई उपयोग गरेर जाने र आफ्नो मान्यताहरूको प्रसार र विकास गर्दै जाने, आफ्नो सङ्गठनलाई विकसित गर्दै जाने र सके अन्य राजनीतिक दलहरूलाई पनि सहमत गराउने, नसके आफ्नै जनमत निर्माण गरेर यसलाई चाहिँ सुधार गर्ने।
जस्तो यहाँले यही सम्झौता अथवा यो रणनीति लिइरहँदाखेरि नि तपाईँको पार्टीभित्र चाहिँ फेरि जबरजस्त अर्को एउटा समूह अगाडि आइरहेछ नि, विद्रोहमा गइहाल्नुपर्छ, धक्का दिइहाल्नुपर्छ भन्ने सन्दर्भ। तपाईँ अस्ति चाहिँ आन्दोलनमा सडकमा आउनु भएको पनि त्यो जबरजस्त समूहको दबाबको कारण नै हो भन्नेहरू पनि छन् नि। धवल शमशेरहरूले यहाँलाई लतारेर सडकसम्म ल्याए, त्यो बाध्य पारे भन्नेहरू छन् नि, के भन्नुहोस्?
वाहियात कुरा हो र कसैले यस्तो कुराहरू चाहिँ केटाकेटीहरूले भन्ने कुराहरू हो, होइन, अपरिपक्व कुराहरू हो। त्यहाँ चाहिँ नि पार्टीको अध्यक्ष नलागिकन, अहिले राजेन्द्र लिङ्देन नलागिकन यत्रो चाहिँ नि कार्यक्रम भएको होला, मेरो चाहना बिना यो कार्यक्रम भएको होला, मलाई कसैले लतारेर लिएर आएको होला, तर म पार्टी अध्यक्ष हो। मैले त्यसैले म पार्टी अध्यक्ष पनि हुँ र म पार्टी अध्यक्ष भएको नाताले मेरो विशेष जिम्मेवारी पनि छ। मैले कम क्षति होस्, होसियारीपूर्वक गर्नु पर्यो, त्यसपछि के भन्ने कुरामा प्रश्न हुनु पर्यो। कसैलाई जोस चल्दा मलाई पनि लाग्छ नि कि यो व्यवस्था त आज राति नै फ्याँक्न पाए हुन्थ्यो, देशले जनताले यस्तो दुःख पाइराखेको छ। बिहे गरेको भोलिपल्टदेखि मानिसहरू चाहिँ अलग अलग बस्नुपर्ने, बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर विदेश जानुपर्ने, बिहे गर्नुभन्दा अगाडि के अरे विदेश गएर मात्रै बिहे गरेर के अरे बिहे गर्छु भन्ने, अनि फेरि विदेश गएर आएर बिहे गर्ने, बिहे गरेर फेरि चाहिँ होइन अब एउटा घर बनाएर मात्रै अब चाहिँ फेरि विदेशबाट फर्किन्छु भन्ने, फेरि चाहिँ नि घर बनाएपछि त्यो बिचमा छोराछोरी हुन्छ, छोराछोरी भएपछि अब छोराछोरी पढाएर मात्रै चाहिँ फर्किने भनेर मानिसहरू आज जुन लाखौँको सङ्ख्यामा चाहिँ आज रुई रुइकन चाहिँ घर परिवारबाट बाहिर बस्नुपर्ने अवस्था निर्माण भएको छ 30-40 हजार तलबको लागि। यो सब विकृति। अनि यता नेता चाहिँ मोटाको मोटाकै, धनी भएको भएकै होइन, एउटा होइन अनेक भ्रष्टाचार काण्डमा मान्छे मुछिँदै जाने, अनि ती मानिसहरूले उन्मुक्ति पाउने, भ्रष्टहरू मिलेर एकले अर्कालाई जोगाउने, विरोध गर्ने बेलामा मारामार गरे जस्तो गर्ने, तर चाहिँ खाने बेलामा र जोगिने बेलामा सँगै हुने, एकले अर्कालाई जोगाउने, एकले अर्कालाई, यो चिज देख्दा त आज राति नै चाहिँ फ्याँक्न पाए हुन्थ्यो भन्ने कुरा मेरो मनमा त्यस्तो आगो नबलेको होला, तर त्यो मेरो भावावेशले मात्रै हुँदैन, त्यसै चाहिँ भुङ्ग्रोमा उठेर मात्रै हुँदैन, जिम्मेवारीपूर्वक गर्नुपर्छ भनेर स्वाभाविक रूपले अरूको भन्दा मैले चाहिँ जिम्मेवारीपूर्वक सोच्छु। त्यसैले
तपाईँले चाहनु भएको जस्तै एउटा संविधानको दायरामा रहेकै भनौँ न, संवैधानिक राज संस्था स्थापना गर्दाखेरि त्यो संस्थासँग के जादुको छडी छ जसले गर्दा अहिले तपाईँले जति समस्याहरू भन्नुभयो नि, जस्तो विदेश जानुपर्ने बाध्यता, महँगी, यहाँ बेरोजगारी हुनुपर्ने अवस्था, आर्थिक सङ्कट, भ्रष्टाचार मौलाएको अवस्था, के जादुको छडी छ र यो चेट अथवा फुमन्तर भन्छ नि हामी कहाँ, त्यो हुन्छ?
होइन, ठ्याक्कै तपाईँ जस्तो साथीहरूमा समेत चाहिँ भ्रम छ, हामीले बुझाउन सकेका छैनौँ।
यो भ्रम निवारण गरिदिनुहोस् न यो।
होइन, त्यही त भनेको होइन। अब राजाले आएर चेक गर्ने होइन, राजा त होइन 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 सुन्नुहोस् न, त्यस्तो
अथवा यसो भनौँ न, त्यहाँ राज संस्था स्थापना हुँदाखेरि जनताले चुनेका प्रतिनिधिसँग चाहिँ के त्यस्तो जादुको छडी हुन्छ, उनीहरूले यो सबै समस्या समाधान गर्छन्?
होइन हो, होइन होइन, एउटा बलियो अभिभावक त हुने नै छ। होइन, सुन्नुहोस् न, सुन्नुहोस्, होइन सुन्नुहोस्, होइन होइन, हिजो र आजको मैले भनिहालेँ, हिजो र आजको हाम्रो परिकल्पनै फरक छ भनेर मैले भनिहालेँ।
त्यो त हिजो पनि थियो नि, हिजो थियो नि त, अनुभव छ नि।
हिजो राजा आफै शासकको रूपमा होइन थियो भने अब हुने राजा अभिभावकको रूपमा हुनेछ। अहिले जसरी राष्ट्रपति छ होइन त्यसरी हुनेछ। तर त्यसपछि हुने जुन आमूल चाहिँ राज्य संरचनामा चाहिँ परिवर्तनको जुन हामीले कुरा राखेको छौँ नि, निर्वाचन प्रणालीमा आमूल परिवर्तनको कुरा राखेका छौँ नि, त्यसले पो देशलाई विकास र समृद्धितर्फ लाने हो त। यो त नेपालको गौरव र पहिचानसँग सम्बन्धित। हिन्दू राष्ट्र आउने बित्तिकै के हुन्छ र, होइन? तर नेपालको पहिचान, नेपालको गौरव बाहिर जाँदाखेरि अन्तर्राष्ट्रिय मान्यता, राजाको कुरा गर्दाखेरि मर्यादा क्रममा भारतको राष्ट्रपतिभन्दा माथि भारतमा चाहिँ राजाको सवारी हुने भयो भने राष्ट्रपति चाहिँ लिन आउने, होइन? अमेरिका सवारी हुने भयो भने अमेरिकाको राष्ट्रपति लिन आउने, एउटा मन्त्री लिन आउने होइन। त्यो प्रोटोकलमा समेत नेपाल माथि जान्छ। त्यो नेपालको गौरवसँग सम्बन्धित विषय हो। र गर्ने विकास भनेको चाहिँ हामीले त्यसपछि जुन निर्वाचन प्रणाली, नियुक्ति प्रणाली, शासकीय प्रणालीमा परिवर्तन गर्छौँ नि, त्यसले गर्ने हो। भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएपछि देशको अस्थिरता पनि सरकारको जुन 5 वर्ष बिचमा 10 चोटि फेरबदल हुने हो, त्यसको चाहिँ अन्त्य हुन्छ। एउटा त प्रधानमन्त्री शक्तिशाली हुन्छ र ऊ एउटा पार्टी, एउटा संसदप्रति मात्रै होइन, ऊ चाहिँ पुरा देशप्रति उत्तरदायी हुन्छ। अहिले त प्रधानमन्त्री एउटा पार्टीप्रति, निर्वाचन क्षेत्रप्रति, गठबन्धनप्रति उत्तरदायी हुन्छ मात्रै होइन, ऊ चाहिँ छिमेकीहरूप्रति पनि उत्तरदायी हुन्छ, होइन?
तपाईँले भन्नुभएको यो प्रणाली
त्यस कारण सुन्नुहोस् है, त्यस सँगसँगै नियुक्ति प्रणालीहरू, न्यायाधीशहरूको नियुक्ति योग्यता क्षमताको आधारमा हुन्छ, अख्तियारको नियुक्ति योग्यता क्षमताको आधारमा हुन्छ, संसदमा विज्ञहरू आउने व्यवस्था हुन्छ, मन्त्रीहरू चाहिँ विज्ञहरू बन्ने बाटो सुरु हुन्छ। यो महँगो निर्वाचन प्रणालीको जब अन्त्य हुन्छ, चुनावमा पैसा चाहिन्छ, त्यसको लागि भ्रष्टाचार गर्नुपर्छ भन्ने जुन अहिलेको व्यवस्था छ त्यसको चाहिँ अन्त्य हुन्छ, भ्रष्टाचार स्वाभाविक रूपले कम हुँदै जान्छ र 5 वर्ष एउटा दृष्टिकोणसहित आएको प्रधानमन्त्रीले काम गर्दाखेरि 5 वर्षमा त देशले चाहिँ कायापलट गर्छ। मान्छेले एजेन्डालाई हेरेर भोट दिने नि, होइन? उसको योजनालाई भोट हेरेर दिने हो। उसले 5 वर्षमा के गर्छ, उद्योग धन्दाहरूको व्यवस्था विकास कसरी गर्छ, औद्योगिक नीति के हो, निजी क्षेत्रलाई कसरी उसले प्रोत्साहित गरेर लान्छ, तलतिर मासतिरका देशहरूसँगको सम्बन्ध उसले कुन प्रकारको राख्छ, उसको एजेन्डाको आधारमा मान्छेले भोट दिन्छ र त्यही अनुसार उसको एजेन्डालाई भोट दिएपछि, त्यही अनुसार उसले काम गरेपछि देशले चाहिँ एउटा नयाँ बाटो पक्रने सम्भावनाहरूको ढोका खुल्छ। नत्र भए त अहिलेकै व्यवस्थामा त आफ्नो चाहिँ गुटलाई हेर्नु पर्यो, पार्टीलाई हेर्नु पर्यो, गठबन्धनलाई हेर्नु पर्यो, होइन? अब मानेन भने यी अहिलेको जस्तो दलहरू फुटाइदिनु पर्यो, होइन? यो विकृतिको डङ्गुरमाथि बसेर देश कसरी बनाउन सक्छ? त्यस कारणले राज संस्थाको बारेमा तपाईँ क्लियर हुनुहोस्। राजाले अब देश बनाउने होइन, राजाले अभिभावकत्व प्रदान गर्ने हो र तपाईँ र मलाई गौरव र सम्मान प्रदान गर्ने हो। चाहिँ हाम्रो राष्ट्र प्रमुख विदेश सहर हुँदाखेरि जुन गौरव र सम्मान प्राप्त हुन्छ त्यो तपाईँ र मैले पनि पाउने हो। तर आज चाहिँ हाम्रो राष्ट्रपति, हाम्रो चाहिँ प्रधानमन्त्री बाहिर सहरे हुँदाखेरिको अवस्था के छ? अनि यो सबै चिजहरू चाहिँ हामीले हेर्नुपर्छ। अब राजा आएर राजाले शासन प्रशासन गर्छन्, सबै मिलाउँछन् भन्ने, अथवा राजा आएपछि त म प्रधानमन्त्री हुन्छु, मलाई प्रधानमन्त्री बनाउँछन् भन्ने हिसाबले हामीले राजा चाहिन्छ भन्ने
जस्तो यहाँले भन्नुभएको प्रणालीगत कतिपय कुराहरू, कतिपय सन्दर्भहरू ती जायज छन्, अहिले आम नेपाली जनताको भावना पनि त्यहाँ छ र कम्तीमा सबै राजनीतिक दलहरू सहमत भएको विषय त फेरौँ भन्ने एउटा सन्दर्भ त छ नि, तर त्यो हुन सकेको छैन, त्यो फरक कुरा हो। तर तपाईँले जुन प्रणालीगत कुराहरू गर्नुभयो नि, जस्तो कार्यकारी प्रमुखलाई चाहिँ प्रत्यक्ष चुन्ने, यो प्रदेशको संरचना हटाउने, समानुपातिकका कुराहरू भए अथवा अरू जुन रोजगारीका अवसरहरूदेखि लिएर जुन निर्वाचन प्रणालीमा जुन विकृतिहरू छन् अथवा नेताहरूका नियतहरूमा खोट छन्, राजनीतिक दलका नियतहरूमा खोट छन्, यी कुराहरू त गणतन्त्रमा पनि त प्रणालीगत सुधार गरेर जान सकिन्छ नि। गणतन्त्र नै हटाउनु पर्ने चाहिँ किन यसमा?
कसरी सकिन्छ त? जस्तै गणतन्त्रमा राजा हुँदैन, होइन? हामी आकारको आधारले सानो देशको हिसाबले प्रोटोकलमा सानो रहने, होइन?
आकारको आधारमा त्यो हुन्छ र हुँदैन?
के भयो त? के भइराखेको छ त अहिले, होइन? के भइरहेछ त, होइन?
त्यो त नेताहरूको नियत अथवा स्पष्ट नभएर हो नि त।
होइन, के हुने, होइन होइन होइन। अन्तर्राष्ट्रिय मर्यादा क्रममै राजा भनेपछि माथि राख्नु पर्यो, होइन? तपाईँलाई जतिसुकै मन नलागे पनि, होइन? त्यस कारणले हामी मर्यादा क्रममा माथि हुन्छौँ। आफ्नो पहिचान, आफ्नो इतिहासमा गौरव गर्न नसक्ने नागरिकको रूपमा चाहिँ हामी अहिले परिचित छौँ, होइन? आफ्नो इतिहाससँग, आफ्नो पहिचानसँग, हिन्दुत्वको कुरा गर्नमा चाहिँ हिंसाबोध गर्ने, होइन? त्यो रूपमा हामी चाहिँ परिचित छौँ। त्यसले कुनै पनि नोक्सान गर्दैन है।
गणतन्त्र भन्नु अथवा अर्को कुनै तन्त्र भन्नु त्यो भनेको माध्यम मात्रै हो, हैन, साध्य होइन त्यो। त्यस कारणले कसैले गणतन्त्रलाई असाध्य माया गर्नुपर्छ भन्ने छैन। दुनियाँका देशहरू गणतन्त्र भएर पनि धेरै विकसित छन्, गणतन्त्र भएर तन्नम पनि छन्। त्यस कारणले नेपालको सन्दर्भको हामीले नयाँ सम्झौता गर्नुपर्छ। हाम्रो अनुभवले बतायो सक्रिय राज संस्था पनि अबको सन्दर्भमा उचित रहेनछ भन्ने कुरा प्रमाणित भयो। गणतन्त्र पनि हाम्रो देशको लागि फापसिद्ध रहेनछ भन्ने प्रमाणित भयो। त्यस कारणले हामीले नयाँ एग्रिमेन्ट गरेर जानुपर्छ। नेपाल जस्तो यति सानो देश जसको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, 36,000 भन्दा बेसी जनप्रतिनिधिहरू छन्, त्यो मनोनित र अरू नियुक्तिका कुरा गर्ने भने त्यसको हिसाब किताबै छैन। अनि ती जनप्रतिनिधिका लागि अरू प्रशासनिक व्यवस्थाको हिसाब गर्ने भने कति हो कति हो, देशको कर्मचारी र जनप्रतिनिधिलाई ऋण काटेर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। यो रहिराखेसम्म, यस्ता सङ्घीयताको माया गरिराखेसम्म देश अधोगति नलागेर के लाग्छ?
हामी अन्त्य अन्त्यमा छौँ।
होइन, एउटाले उद्योग खोल्न आउँछु भन्यो भने कति कमिसन सेयर पहिले नै कबुल गर्नुपर्ने। यो सब चिजको अन्त्य गर्नको लागि नयाँ एग्रिमेन्ट र नयाँ व्यवस्थामा जानै पर्छ।
यसको लागि 84 पनि पुग्न पर्दैन भनेर यहाँले अघि एउटा महत्त्वपूर्ण एउटा की पोइन्टको कुरा गर्नुभयो होइन। 84 पुग्दैन, अरू दलले मिसन 84 भने जस्तो त्यहाँ पुग्न पर्दैन, यो बिचमै केही परिवर्तन हुन्छ अथवा उथलपुथल हुन्छ भनेर यहाँले सङ्केत गर्नुभयो अथवा यहाँको भनाइ स्पष्ट ढङ्गले राख्नु भएको छ। फेरि त्यसको लागि चाहिँ सहमति सम्झौता दलहरूबिच चाहिँ एउटा नेगोसिएसन गरेर चाहिँ अगाडि बढ्ने पनि भन्नुहुन्छ, यो सम्भव छ नेपालको राजनीतिमा? नेपालको राजनीति अहिले जसरी अगाडि बढिरहेछ नि, यो सम्भव छ?
यो नेपालको राजनीतिमै यस्तो चिज सम्भव छ। 52 साल फागुन 1 गते माओवादीले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विषय पनि प्रश्नसँगले उठाएको थिएन। उसले जुन 40 बुँदे माग राखेको थियो होइन, त्यस बेला अरू सुशासनका धेरै विषयहरू थिए र उसले मूल रूपमा संविधान सभाको निर्वाचनको माग गरेको थियो। संविधान सभाले नेपालको संविधान बनाउनुपर्छ र संविधान सभाको निर्वाचन गर्यो भने मात्रै पनि नेपालमा सङ्कट पैदा हुन्छ भनेर काङ्ग्रेस एमाले जस्ता राजनैतिक दलहरूले माओवादीलाई जङ्गल जान बाध्य बनाए। तर त्यही काङ्ग्रेस, त्यही एमाले जसले किलो सेराटु चलाए अथवा व्यापक दमन चलाए, हजारौँ मानिसहरूलाई चाहिँ मर्न मार्न चाहिँ बाध्य बनाए, त्यही पार्टीहरूले आखिरमा फेरि गणतन्त्र पनि माने, धर्मनिरपेक्षता पनि माने, सङ्घीयता पनि माने, संविधान सभा मात्रै होइन, होइन लौ नि त संविधान सभामा बनाऊ, संविधान सभाले जे जे गर्छ गर्छ भन्ने होइन। उनीहरूले संविधान सभा बन्नु र संविधान सभाले निर्णय गर्नुभन्दा अगाडि नै आफ्नो दलको एजेन्डाको रूपमा ती चिजहरू चाहिँ उनीहरूले स्वीकार गरेर अगाडि बढे।
यी दलहरूले माने कि वैदेशिक शक्तिहरूले मान्न लगाए?
कसले मान्न लगाए त दलहरूले माने होइन। भनेपछि नेपालको राजनीतिक दलहरू आवरणमा जति रिजिड छ है, उत्तिकै लचिलो पनि छन् र अहिले ती दलका धेरै नेताहरूको अभिव्यक्ति सबै हेर्दाखेरि पनि अहिलेको अवस्थाबाट उनीहरू स्वयं पनि सन्तुष्ट छैनन्। त्यस कारणले कुनै न कुनै एउटा यस्तो कडी निस्कन सक्छ र नयाँ सम्झौताबाट देश अगाडि जान सक्छ।
अहिले पछिल्लो घटनाक्रमको नि एउटा सन्दर्भ यहाँलाई अन्त्यमा उठाउन मन लाग्यो, यहाँसँग जिज्ञासा राख्न मन लाग्यो। अहिले नेपाली राजनीतिसँग नि सहकारी एकदमै नजिकबाट जोडिएको छ। सहकारीमा आम जनता, साना साना पेसा व्यवसाय गर्नेहरू आम जनता पनि जोडिएका छन् अनि राजनीतिक नेतृत्वको कतिपय उच्च तह पनि जोडिएको छ। आम जनता चाहिँ आफ्नो पसिना त्यहाँ जोगाएर भोलि केही हुन्छ कि भन्नको लागि जोडिएको छ। राजनीतिक दलसँग आबद्धहरू चाहिँ त्यहाँबाट केही लुट्न पाइन्छ कि भनेर जोडिएको देखिन्छ। अहिलेको दृश्यले त्यही देखाइरहेछ। यहाँसम्म कि गृहमन्त्री पनि त्यहाँ जोडिएको कुरा आएछ, संसदमै यो विषयमा हङ्गामा भएको छ। राष्ट्रिय राजनीतिलाई नै यसले चाहिँ होइन एउटा चाहिँ प्रभाव पारिरहेको अवस्था छ। यहाँकै पार्टीका नेताहरू पनि त्यसमा मुछिएको अवस्था छ। के भन्नुहुन्छ यो विषयमा?
हामी यसमा स्पष्ट छौँ। मूल रूपमा सरकारी अक्रमण्यताका कारण अहिले नेपालको अर्थतन्त्रमा यस प्रकारको समस्या उत्पन्न भएको छ। लघुवित्त, सहकारी, अब ब्याङ्कहरूमा पनि त्यो समस्या कुनै बेला सर्न सक्छ।
अब अहिले सहकारीको मात्रै कुरा गर्ने हो भने अब बचतकर्ता पनि डुब्यो, ऋणी पनि डुब्यो, कोही न कोही त सञ्चालक इमान्दार थियो होला, त्यो पनि डुब्यो। आज हर सहकारीका सञ्चालकहरू अपवादको रूपमा केही बाहेक सबै चाहिँ भाग्ने भाग अवस्थामा छ। एकैचोटि बचत फिर्ता लिन आएपछि उसले कसरी धान्न सक्छ? जग्गा काटेर दिएर भएन। अब सहकारीहरू सङ्कटमा पर्यो भनेर भनेपछि सरकारले समयमै हस्तक्षेप गर्नु पर्थ्यो। सरकारले नियमभन्दा बाहिर लगानी गर्न नदिने, नियमभन्दा फाल्टु ब्याज लिन नदिनेदेखि लिएर सबै चिजलाई राम्रोसँग नियमन गरेको भए, नियमनकारी निकायहरू ठिक ढङ्गले बसेको भए आज यो समस्या आउँदैन थियो। त्यो त बिग्री बिग्री। अब हाम्रो त के माग छ भन्दाखेरि कुनै पनि बचतकर्ताको बचत डुब्नु हुँदैन। त्यो सरकारले दर्ता गरेको, मान्यता दिएको संस्थामा राखेको बचत सुरक्षित हुनुपर्छ र उनीहरूले भुक्तानी पाउने व्यवस्था सरकारले अविलम्ब मिलाउनुपर्छ। जहाँसम्म राजनीतिक दल र नेताहरूले यसको उपयोग गरे भन्ने कुरा त घटनाक्रमहरूले देखि नै सक्यो। यसमा हामी खुला छौँ। हाम्रो एकजना माननीय सदस्यको बारेमा पनि खास गरी उहाँ सहकारीको सञ्चालक भन्दा पनि कर्जा सम्बन्धी केही प्रश्नहरू उठेका छन्। उहाँको संस्थामा एउटा फल्ट भएको अथवा बिग्रेको सहकारीबाट उहाँले ऋण लिनुभएको, उहाँको कम्पनीमा ऋण गएको भन्ने देखिएको छ भन्ने हिसाबले अहिले छानबिनको कुराहरू उहाँलाई चाहिँ उपस्थित गराउने भन्ने कुराहरू सञ्चार माध्यममा आएछ। हामीले धेरै यस विषयमा टाउको नै दुखाएका छैनौँ। सरकारले निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ। हाम्रो मान्छे हुने बित्तिकै ऊ चाहिँ निर्दोष छ भन्ने पनि हुन्न र कसैले अभियोग लगाउँदैमा ऊ दोषी हो भन्ने पनि होइन। सरकारले निष्पक्षतापूर्वक, स्वतन्त्रतापूर्वक छानबिन गर्नुपर्छ र हामीले हाम्रो प्रतिनिधि सभा सदस्यलाई निर्देशन पनि दिएका छौँ, तपाईँले छानबिनमा सहयोग गर्नुहोस्, त्यसमा तपाईँ हाजिर हुनुहोस्, आफ्नो बयान दिनुहोस्, आफ्नो सफाइ दिनुहोस्, गल्ती गर्नुभएको छ भने दण्ड बिहोर्नुहोस्, यसमा हाम्रो कुनै प्रकारको हस्तक्षेप हुँदैन भनेर भनेका छौँ र सरकारको ध्यान आकर्षण पनि गराएका छौँ र यहाँबाट पनि गराउन चाहन्छु, यस प्रकारका सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ, कसैले पनि उन्मुक्ति पाउनुहुन्न।
अब हामी अन्त्यमा एउटा दुईटा सेगमेन्ट जस्तो छ, तर यसमा अलिकति राजनीतिक सन्दर्भहरू नै छन्। जस्तो यी मध्ये तपाईँले मेरो पार्टीमा भइदिए हुन्थ्यो या मसँग सहकार्य गरेर अगाडि बढ्ने एउटा युवा नेता अथवा म सँगसँगैको सहयात्री भइदिए हुन्थ्यो भनेर त्यो राजनीतिक विचार अथवा राजनीतिक गतिविधि अथवा राजनीतिक यात्राका आधारमा कसलाई छनौट गर्नुहुन्छ, किन? त बालेन, हर्क साम्पाङ, रवि लामिछाने।
रवि लामिछाने आफ्नै पार्टी खोलेर आफै नेता हुनुहुन्छ। कतिपय विषयहरूमा सहकार्य होइन, निकटताका कुराहरू त छँदैछन्। नेपालको राजनीतिमा दलहरूका बिचमा सहकार्य त्यो अनिवार्य नै छ।
तपाईँ एउटै पार्टीमा रहेर सहकार्य गर्न चाहेको नेता चाहिँ कुन हो अथवा व्यक्ति भनौँ, यी तिनजना?
होइन होइन, तिनजना मध्ये भन्दा पनि अहिले चाहिँ बालेन भन्नुहोस्, हर्क साम्पाङ भन्नुहोस्, रवि लामिछाने भन्नुहोस्, उहाँहरू सबै हाम्रो र खास गरी मैले राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तन र त्यसपछि मुलुककै राजनीतिमा अब विकल्पको जुन उद्घोष गरेँ र मैले त्यसको लागि नेपाली समाजलाई उद्वेलित बनाएँ, त्यसका उत्पादनहरू हो उहाँहरू। त्यस कारणले म चाहिँ उहाँहरू जहाँ हुनुहुन्छ म खुसी छु। जो पनि अब मेरो लागि सबै नै त्यस्तो त सँगै हुन पाएर सँगै मिलेर देशलाई चाहिँ नि जनताले जुन विकल्पका लागि उहाँहरूलाई मतदान गरे त्यो विकल्पका लागि सँगै काम गर्न पाएर देशलाई एउटा निष्कर्षमा पुर्याउन पाए त्यसै खुसीको कुरा हुन्थ्यो।
अब अहिले अन्त्यमा, अहिले तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो भने तपाईँ के गर्नुहुन्थ्यो? पुष्पकमल दाहाल प्रचण्डमा तपाईँले देखेको कमजोरी के हो र तपाईँ आफूले गर्न सक्ने चिज के हुन्थ्यो यदि तपाईँ कार्यकारी प्रधानमन्त्री हुनुहुन्थ्यो?
अनि मैले थियो भने त्यस्ता कल्पना गर्ने भन्दा पनि मैले उहाँको कमजोरी अरूको कमजोरी मैले सामूहिक रूपमा भन्ने गरेको छु।
व्यक्तिगत उहाँले यो गर्नु सक्नु भएन त्यो गर्नुभन्दा पनि मैले इमान्दारीपूर्वक काम गर्थेँ र एउटा नेतृत्व इमान्दार भयो भने के मात्रै गर्न सक्दैन रहेछ भन्ने कुरा मैले स्थापित गर्थेँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।